ए, तपाईँले फर्स्ट टाइम केटा मान्छेले छुँदा कस्तो भएको थियो?
सिरिङ्ग भएको थियो।
सिरिङ्ग भएको थियो।
Thank you.
उषाजी कस्तो सेक्सी भएर आउनु भएको?
Thank you उत्सवजी, सेक्सी छु त देख्छु।
यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने के भन्नुहुन्छ?
नो।
नो।
ल, को हुन्छ त?
गाडी स्टार्ट कर।
Sex.
Very important, much needed. म जान्छु ल, मेरो टाइम भयो अरे।
हिरोइन भन्।
पूजा शर्मा मन पर्दैन।
ये लड़की पागल है, पागल है, पागल है, पागल है।
कुन चिज हो जति बुढो हुँदै जान्छ उति सानो हुँदै जान्छ?
प्यारी समझ गई।
Exclamation.
No, you can't give me the answer. Sex or food? Say it.
Food while having sex.
तू समझा? हाँ।
Oh, I love that.
Okay. What?
Oh, wow, Sorry.
What?
र अर्को भाइ कृष्ण भाइ, साँच्चै भाइ कस्तो सिरियस है, यस्तो हेर्दा पनि टक्कै हेर्ने बित्तिकै टोलाए टोलाए जस्तो, कता कता के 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 कल्पना गरे जस्तो। धेरै त्यो धेरै कल्पना गर्नु पर्दैन भाइ, गङ्गु छेत्री त मेरो छाला जस्तो हो।
अरे मुझे चक्कर आने लग गया अब। अरे वो लड़की।
मेरो साथीको आज बर्थडे भएको कारणले उहाँलाई चाहिँ म एउटा गिफ्ट गर्न चाहन्छु। ब्रा भन्ने चिज पनि हुन्छ क्या साथी यो संसारमा।
ऐसा मत करो मेरी जान।
किनभने उमेरसँगै ग्राभिटीले अलिक बढी काम गर्दो रहेछ।
Yeah.
मलाई कसैले पनि जबरजस्ती गर्नै सक्दैन है।
अच्छा। चल, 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 चल। गाडी स्टार्ट कर।
सौदा लाग्न आउँछु भन्नु भेनालाई।
यस्तो उमेरको केटी पाउँदा त तिनको हड्डी पनि हाँस्लान् नि।
बात तो सही है।
गलिसकेका होला 40 साठी।
कहिलेकाहीँ त मेरो पसिना छुटाउँछन्।
हल्का एक्टिङ गरिदिनुहोस्।
ल ल, तिमी नै गर।
कतिवटा हुन्छ?
दुईटा।
कुनै एक नेपाली नायिकाको प्रशंसा गर्नुहोस्। नेपाली नायिका सुषमा कार्की नै हो, एकदमै राम्रो।
अरूको गर्न?
अरू कसको गर्ने हो?
मेरो त कति गरिरहन्छ, कानै दुखिसक्यो।
यदि तपाईँ समलिङ्गी महिला हुनुभयो भने तपाईँ कुन चाहिँ मोडललाई अप्रोच गर्नुहुन्थ्यो होला?
केटीले केटीलाई नै? त्यस्तो त कोही पनि हुनुहुन्न। केटीले केटीलाई नै कसरी गर्नु?
नाक, सुरक्षा दिदीको नाक बेलैमा मेरो चाक हेरेको होइन।
फेरि कतिजनाले भन्छ नि, ए यस्तो केटीलाई त कसले बिहा गर्छ र।
यस्तो भने कस्तो?
यस्तो।
हुन्छ है आफ्नैमा नाच्ने।
म खासमा बाथरुम डान्सर हो।
बाथरुममा डान्स गर्नु।
यसपालि चाहिँ मेरो बिहा पक्का हुने भयो। बहिनीले भनेपछि त ज्यानबाले पक्का मानिहाल्छ। बिहा भएपछि पाँच पाँचवटा छाउरा एकैचोटि जन्माइन्छु।
आफू एक्लो जानु होइन, एक्लो जानु भएको भए पहिला नै गइसक्थ्यो होला।
पहिला जाने भनिहाले दिदी, पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22वटा पोइ फेरिसके। अहिले त सिँगै उमेरै बाँकी छ, अब कति फेर्ने हो र मैले?
ए साँच्चै 22वटा पोइ भइसक्यो तेरो त?
भयो नि दिदी।
लागिसक्यो, सबै 22 पुतली भनेर जिस्काउन थालिसक्यो।
आज त आँचल त सुध्रेर आएको जस्तो लाग्छ मलाई।
अबै म कहिले बिग्रिएको थिएँ र?
सेक्स भनेको के त? अब के सेक्स गर्नुहुन्छ भनेर सोध्या हो कि? साँच्चै त्यही सोध्या हो त? हो, अनि नत्र कसरी जन्म त आइन्छ?
मेरो बुढी एकदमै राम्रो, सबैलाई आफ्नो बुढी राम्रो लाग्छ नि त हैन? अनि एउटा पोइन्टसम्म लाग्छ होला क्या,
अनि त्यसपछि अर्काको बुढी राम्रो लाग्न थाल्छ।
मालती, त्यो पैसा जस्तै भाग्यमानी हुन पाए त म पनि कति तातोमा बस्थेँ है।
तेरी नमोरा तक्लु, तेरी बुढीकोमा गएर घुस्न।
त्यसो भए त्यो गीत गाउनुहोस् त उपासनाजी।
रुकुमै कोट, रुकुमै कोट, रुकुमै कोट,
माया तारेको
आँखा नि राम्रै हो मन पर्ने।
राति नाङ्गै सुत्नु भएको छ अरे? छ, म त दिनकै नाङ्गै सुत्छु।
लगता है मुझे ही जाना पड़ेगा।
भएको छैन।
छैन।
सेक्स रिलेसन भएको छ कि छैन?
छैन।
भएकै छैन सेक्स रिलेसन अहिलेसम्म। निर्मला सिंह भर्जिन।
उमेर भयो हिरोइन हो भन्दामा यो हुनै एकदम यो भर्जिन हुनै हुँदैन भन्ने तपाईँको सोच हो कि क्या हो?
लिनुस्, केरा खानुहोस्। तपाईँ एकदमै कम बोल्नु हुँदो रहेछ, यसले बोल्नुमा मद्दत गर्छ।
केरा जस्तो कुरो। जुन बेला पाए त्यही बेला खान्छु क्या? अब तपाईँ ज्यादै कर गर्नुहुन्छ भने दिनुहोस् न त। ल, कुस्ती राम्रो के खेल्छ भनेको थिएँ, भूत जस्तै पिलाएछ। कति न केरा खुवाएर मलाई फकाउन खोज्दै थियो। कति न अरूले दिएको केरा खान्थ्यो क्या म।
तिमीहरूले ब्रा लाउन नपाए हुन्थ्यो जस्तो लाग्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
एलिना, कस्तो भइरहेछ सुटिङ? कस्तो भइरहेछ?
सुटिङ राम्रै भइरहेछ, गर्मीले अब साडीले घोचिरहेछ अलिअलि हैन।
अच्छा।
अन्त
यो अलिकति यो बुट्टा भएर चाहिँ एकदम चिलाउँदो रहेछ के यसले।
गरौँ न, हामी खेलौँ।
मैं तो कुछ और ही समझ रहा था।
मेरो भन्दिनँ फेभरेट पोजिसन।
के अरे माग्ने बुढाको श्रीमती होइन नि।
बल्ल बुझे चाल तेरो रहेछ तीर्थाले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले।
हजुर भर्जिन हो कि होइन?
तपाईँहरू जस्तो ह्यान्डसम केटाहरू देख्यो भने म स्टिल फकिङ भर्जिन नै छु।
लाइक के भएको थियो नि, मैले नहेरिकन फोटो अपलोड गरिदिएको थिएँ क्या, ड्रङमा अपलोड, त्यस्तो ड्रङ नै टिप्सी भएको बेलामा अपलोड गर्दैछु होइन फोटो। दुईजना कपाल थियो अनि उनीहरूको चाहिँ खुट्टा कालो आइरहेको रहेछ कि, आइडी पनि त्यस्तै हो, तेरो बाउको झिलमिले कटुरे के।
आफ्नो पार्टनरसँग बसेर एडल्ट फिल्म हेर्नुभएको?
पार्टनरसित बसेर हेरिएन, साथी साथीसित बसेर कलेज पढ्दा त हेरियो छ भन्नु पर्यो होइन?
पार्टनरसँग बसेर
पार्टनरसित बसेर त हेरिएन, पार्टनरसित बसेर किन फिल्म हेर्नु पर्यो?
फिल्म खेल्ने पो हो त।
12, 13, 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ, बिहान बिहान दौड लेस ट्रक या मायालु अँ।
गाउनु न।
रुकुमैकोट चलचित्रमा राम्रो आउने छ धीरजीको।
कस्तो मिठो स्वर तपाईँको।
तपाईँ तिम्रो छेउमै बस्नु।
बस्न
वाट? अलिकति अतालिएँ म।
भाइ थाहा भइसक्यो, भाइको अझै उद्घाटन भएर रहेछ।
पानी खाउन बहिनी।
खान नपाएका खाते गरिबहरू सबै यहाँ आइपुग्छन्।
स्वागत छ हजुर, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार पनि नगर्ने?
नमस्कार।
पुरा भइरहेछ because travel गरेको गरेको छु। यहाँबाट नेपाल फर्किने बित्तिकै एक दिनको ग्यापमा म फेरि युके जाँदैछु। मिस युके नेपाल पनि कोरियोग्राफ गर्दैछु यसपालिको 2016को। सो भ्रमण गर्न रमाइलो लाग्छ पहिलादेखि। मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको।
मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको।
तपाईँलाई चन्द्रमामा जान मन छ?
तपाईँलाई मन छ?
मन छ।
जसलाई पनि मन लागिहाल्छ नि होइन?
नेपालको राजधानी कहाँ हो?
काठमाडौँ।
काठमाडौँ कुन जिल्लामा पर्छ?
ला त्यो त थाहा, बागमती।
तिमी चाहिँ यहाँ के गर्न आएको?
म घाँस काट्ने मान्छेलाई खोज्दै आएको।
मलाई फेरि भोलिदेखि उयो भयो। केही छैन दादा, मेरो पैसा चाहिँ अब यहाँ अलिक धेरै छ, देखाउनु हुँदैन।
कहिले काहीँ होइन स्कुलमै मेरो गीत पढाउनु
के लाएर सुत्छौ? नाङ्गो सुत्छ, नाङ्गो सुत्छ भन्दा नि मिल्छ।
सुत्दैन।
ओके, कस्तो लाग्यो आजको यो हाम्रो बसाइ?
तपाईँ त आज अब यहाँ तपाईँलाई यसरी कुरा गरेको थिएन होइन, तर तपाईँ त मेरो आफ्नै दाइ जस्तै, यस्तो गाली गरिदिनु जस्तो लागिरहेको थियो।
यो ढिँडाकाले त गाईखाने भाषा पनि सिकिसकेछ, तर त चिस्ने हो कि होइन म जाँचिहाल्छु नि। आइयो।
तिमीले मेरो माया बुझ्दैन होला कि?
बुझ्छु लट्टा।
घर पनि जानै मन लाग्दैन।
अब चियानतिर जाने बेला भयो नि त।
के रे?
रुको जरा, सबर करो।
के रे?
तेरो बाउ।
रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त म घरमा सुतेको।
साउनी, सानो साउनी, माथिको होमस्टेको दिदीको नाम थाहा पाउन पाए हो नि।
मलाई बोल्नु छैन, बिहान दाँत माझ्दा गिजा दुखेको छ, केही चाहिए इसारा गर्नुहोस्, म निकालिदिउँला।
मान्छेहरू त चिलिन गाँठेकी चाहिँ कस्तो च्याटेको।
नचाचिने म मेरै गाउँमा आएर मेरै दोकानमा आएर मलाई फुच्ची भन्ने आफ्नो आइडिया हेरेको छ।
कस्तो कस्तो बाउआमा रहेछन् यसको, खडेरीमा जन्माएको जस्तो।
आजदेखि तिम्रो अनुहार कहिले हेर्दिन।
किन हेरिस?
ठिकै छ। अनि यस्तो राम्री भएर हिँड्छ केटाहरूले त पुरा बाटोमा पुरै आँखा लाउँछ होला है।
अन्त म खासै पालिदिन्न।
टाढैको यात्रा हो कि हजुरको?
चिन्नु जान्नु के बोल्नु पर्यो होला?
केटीहरूको मुस्कानमै परिचय हुन्छ। बाई the way म बतास।
बाइकको कि मान्छेको?
Hey boys, Don't talk to me, okay?
उहाँले भन्नुभयो जस्तो आफ्नो फ्यामिली, आफ्नो क्लोज फ्रेन्ड्स, आफ्नो सर्कल, यो हो कि मेरो यथार्थ। If they know that I'm fine, happy, confident in my life, I'm doing well, then त्यसपछिको त्यो सर्कल, त्यो सर्कल, त्यो सर्कल, त्यो सर्कल, बुझ्यो नि?
तू सम्झा?
ट्याटु रहेछ त्यो।
होइन, बरु भाइको चाहिँ अलि सानो जस्तो लागिरहेको छ कि मलाई।
मेरो खराब बानी छ,
झापालीको प्रभाव, कलाकारितामा पनि झापालीको प्रभाव छ भन्छ नि त।
त्यो बोली अलिक अर्कै हुन्छ,
अनि यो मेरो औँला, यो औँला बाङ्गो छ नि त, अनि केपी ओलीको औँला पनि यस्तै छ अरे है। अनि मलाई
कपडा छोटो छोटो मन
कस्तो आज एकदम लामो भइरहेछ, कस्तो रिस उठ्दो। अलिकति गरौँ, एकदम लामो भयो के? लामो भयो
यो पनि लामो,
एकदम लामो भयो, अलिकति छोटो बनाऊ। ओके, बनाउँदैन आज।
रेखालाई जहिले पनि जे पनि छोटो छोटो मनपर्छ भन्छ नि, हो?
अँ, मनपर्छ, जे पनि होइन।
मतलब हजुरलाई कपाल मनपर्छ?
मलाई त लामो कपाल त मन पर्दैन, जहाँको भए पनि, जस्तो दारीहरू, काखीमा, छातीमा लगायत विभिन्न।
रिया, रिया, कहाँ छन् ला रिया?
टोइलेट जान पनि त्रास जानुपर्छ।
कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धी कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
बिचबाट गर्दा चाहिँ फेर होला।
हो?
बिचबाट गर्दा चाहिँ फेर होला।
नगरम भो सारीका कुरा, बाहिर सासु भित्र चाहिँ सासु।
ज्योतिजी, तपाईँ हरेक महोत्सवमा गइरहनुहुन्छ नि त होइन?
हजुर।
तपाईँलाई अर्गनाइजरहरूले निमन्त्रणा दिनुहुन्छ कि देख्ने बित्तिकै जाने हो भन्नुहुन्छ?
खासमा मलाई अर्गनाइजरले चाहिँ निमन्त्रणा दिनुभन्दा अगाडि, जाने हो भन्नुभन्दा अगाडि गर्ने हो भनेर सोध्नुहुन्छ।
तपाईँको त्यो कन्सर्टहरू भएर लाइक एक्ज्याक्टली तपाईँलाई थाहा छ तिनीहरूलाई के चाहिएको छ, what they त्यो इन्टरटेनमेन्ट के हो, अनि त्योलाई मजाले दिनुहुन्छ होइन त्यो हिसाबमा। अनि त्यो छाती फुलाएर हिँड्न सक्नुहुन्छ त्यो कुरामा, त्यो दामी भयो क्या। लाइक ए तिमीहरूलाई मलाई थाहा छ तिमीहरू के चाहिन्छ टाइपको छ नि, जोखेको क्या
छाती फुलाएर मिन्स।
कुन ठाउँ हो जहाँ केटा र केटी दुवैको घुम्रिएको कपाल हुन्छ?
हजुर, काखीमा।
7 करोड।
जिन्दगी के हो भनेको परिभाषै आएन कि मलाई होइन। जिन्दगी भनेको चाहिँ जन्मेदेखि मृत्युको बिचको यात्रा हो भने चाहिँ एकछिन पज गरेर कसैको लामो हुन्छ कसैको छोटो हुन्छ भनेको।
हावा म एक्लैले फुस्काइन्छ केटीको हावा।
ओके।
आइज, ल आइज, खेले हो, ल आइज, आइज भनेको छिटो।
मरे नि बाटो।
खत्तम।
उत्सवको रमाइलो खै त?
खै तिम्रो रमाइलो?
खै त तिम्रो रमाइलो कहाँ गयो? अपरेसन गरेपछि हरायो।
मलाई डान्स गर्न आउँदैन क्या, कसम भने मेरो डान्स भनेको जस लगभग यस्तो यस्तो मात्रै हो, मलाई त्योभन्दा बढी आउँदैन होइन। मलाई एक दुईवटा मुभ्सहरू सिकाइदिनु।
अनि केटा मान्छेलाई खास त्यति आइपुग्छ डान्स।
मल्टी ट्यालेन्टेड होइन? अरू के के छ तपाईँसँग ट्यालेन्ट?
हजुर, अब अरू त सबै तपाईँलाई भन्न मिलेन, घरमै आउनु होला।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
त्यही भएर पहिलो र सेकेन्डलाई कम्पेरिजन गर्न मिल्दैन यहाँनिर।
अब तेस्रो विवाह कहिले गर्ने?
अब तेस्रो चाहिँ तपाईँलाई नै खोजिदिनु भन्नु पर्ला।
के रे दिन्थे होइन मान्थे भन्न। पहिला त यो घरभित्र भित्री अनि म यो घरबाट बाहिरिन्छु।
बुइ को गर्छ त?
मात्र है, फेरि सिङ्गल नहुन सक्छ।
अनम्यारिड हो म, कुमार चाहिँ होइन।
कुमार त होइन, कुमार
भनेपछि भैँसी नपालिकन दुध खाने टाइपको।
दुध खान त भैँसी पाल्नुपर्छ र पर्दैन नि।
परेन त।
पर्दै।
यता कस्तो
के हो यो? मलाई हेरेर पो धेरै हाँस्यो।
पाइने रहेछ त, किन यत्रो झन्झट गरेको त तपाईँले चाहिँ?
हुँदैन भनेर। अनि किन हावा कुरा गरिबस्छस्?
अम्बो, कस्तो डरलाग्दो कुरा गरेको। अनि लभ गर्नुभन्दा अगाडि सोच्नु पर्दैन थियो?
ए, लभ गर्नुभन्दा अगाडि सोचेको भए तँसँग लभ गर्थेँ मैले।
अब केही विषयान्तर कुरा गर्ने, जस्तै एरिनालाई यो गीत गाउन बाहेक अरू के आउँछ?
कस्तो के एक्टिङ गर्न आउँछ अलिअलि।
एक्टिङ गर्न आउँछ?
भिडियो खेलेको छु धेरैवटा, भात पकाउन आउँछ।
अनि त्यो हुँदा हुँदा अनि लकडाउन भएको थियो, अनि बिस्तारै डराइ डराइ गीत गर्दै थिएँ होइन। अनि कस्तो हाँस उठ्छ क्या। अनि फेरि अर्को कभर गर्ने बेलामा चाहिँ यसो हेरेँ होइन, अनि त्यो जेलमा हुनुहुन्थ्यो क्या रेशम चौधरी चाहिँ, उहाँले चाहिँ के गर्नुहुन्न, फेरि सागर बरु त्यो पनि हिट भयो क्या फेरि। उहाँले पनि जेलबाट मलाई मेसेज पठाउनु भयो।
छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न। तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त।
देऊ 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 देऊ।
हातैमा आयो चुटालाई दिनु त मिलेन।
तू साला बहुत नीच आदमी रे।